The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
नमस्ते, welcome to the Fab Show. अन्त किन हेर्नेमा आज ब्रान्ड न्यू एपिसोड लिएर हामी आइसकेका छौँ स्याटरडे स्पेसलमा। अफकोर्स पनि हाम्रो स्पेसल सेगमेन्ट रहन्छ with new guest and new conversations. र हामी फ्याब सोमा कहिले एक्लै हुँदैनौँ, हामीलाई साथ दिन हाम्रो को होस्ट सधैँ तत्पर रहनुहुन्छ। So we have today our co-host Lex. Lex, welcome to the show.
नमस्ते सुमना, आज तिमी र म दुवै अलिकति टल्किने कपडा लाएर आएर रहेछ क्या, त्यही कारणले।
Yes.
And this is not even हामीले यो प्लान पनि गरे होइन, सो कस्तो इन्ट्रेस्टिङ लाग्यो।
Yeah, I think summer also, like breathable fabric.
It's a coincidence. अहिले गर्मी पनि वात्त बढिरहेको छ नि होइन?
Exactly.
हिजोको दिन होइन, हिजो शुक्रबारको दिन अलिकति I think temperature wise त 28-29 degrees नै पुगेको थियो जस्तो लाग्यो।
Yeah.
आज बिहानै पनि, आज एक्चुली बिहान हो कि राति हो, जे भए पनि अलिकति यो माहौल तातिरहेको छ है यो ठाउँ, अलिकति we can feel the heat.
Exactly. हजुर।
So त्यही कारणले मेक स्योर तपाईँहरू आज जे जसो प्लान गरिराख्नु भएको छ, बाहिर हुनुहुन्छ भने चाहिँ पानी पिराख्नु होला, हाइड्रेट रहनु। हामीले अरू बेला भन्छौँ भिटामिन डी डेफिसियन्सी बेसी छ भनेर, सो मेक स्योर कहिलेकाहीँ चाहिँ this is the time तपाईँको 15-20 मिनटको कोटा अफ सनसाइन पनि लिनुहोस्, but don't stay too much out in the sun as well होइन, because आफ्नो स्किनको हेल्थको लागि प्रोटेक्ट पनि गर्नु चाहिँ पर्ने नै छ।
Yes. Yes. Outside. Exactly. Of course, vitamin D is essential. 10 भित्र तपाईँले बिहान 10 बजेको समयभित्र त्यो लिनु होला, त्यसपछि wear sunscreen and go out and enjoy as you like. So how is spring feeling for you? Like, what new things are planned for you in your life?
New things भन्दा पनि न्यू थिङ्स त अभियसली बिस्तारै बिस्तारै प्लान हुने नै भयो।
Yeah.
अब तिमी र म भनेको अब भेरी एक्टिभ, भेरी अब त्यो क्यालेन्डरमा चाहिँ केही न केही भइराख्नु पर्ने खालको मान्छेहरू भएर, तर अहिलेको समयमा चाहिँ मलाई चाहिँ के पनि इन्जोय गरिरहेको छु भने यो वेदर इन्जोय गरिरहेको छु।
Yeah.
हो, सायद 2-3 हप्ता अगाडि चाहिँ एयर पोल्युसन अलिकति धेरै गाह्रो बनाएको थियो, तर मलाई जहाँ लाग्छ कि 2025को त्यो 1-2 हप्ता चाहिँ हामीलाई धेरै गाह्रो भएको थियो, आँखा धेरै पोल्नु थालेको थियो, धेरै मान्छेले I drops लाउनु पर्ने थियो।
Yeah. Yeah.
त्यो जस्तो अलिक गाह्रो नभएको कारणले चाहिँ I'm really enjoying the weather.
Yeah.
छिनछिनमा पानी पनि परिरहेको छ, राति पानी पर्ने बित्तिकै हामीलाई भोलि खुसी हुन्छ कि that actually अब भोलिको मौसम धेरै राम्रो हुन्छ भनेर।
Yeah. Yes.
So I'm enjoying that. काममा अब बिजी बिजी नै छ, फ्याब सोले पनि हामीलाई बिजी नै राखिरहेको छ। इन्ट्रेस्टिङ, एक्साइटिङ गेस्ट र guest with lots of fascinating stories to share त्योहरू आइरहेको छ।
Yeah.
सो त्यही भएर everything is progressing on well. तिम्रो चाहिँ के छ सुमना?
Yeah, it's fun. Work is going fine. And I've started like of your reading habits inculcate गर्छु भनेर I've been reading and everything. So taking it slow भनौँ अहिलेको लागि।
ओके, सो रिडिङ ह्याबिट कुरा गर्दाखेरि चाहिँ अहिले के किताब पढिरहेको छौ अनि कुनै गोल छ?
Yes.
कति मान्छेको गोल हुन्छ महिनामा एउटा किताब पढ्छु भन्ने, अनि ठ्याक्क 12 मन्थ्समा 12वटा किताब Total गर्छु भन्ने पनि हुन्छ नि।
Yes. Yeah. Yes. मैले एटलिस्ट मन्थमा एउटा होइन, I don't wanna push myself a lot, त्यही भएर एउटा चाहिँ पढ्छु। सो 12 अ इयर भनेर छ। So Mother Mary Comes to Me by Arundhati Roy चाहिँ I have started. अब यो रिसेन्टली एकदमै क्रिटिकली अक्लेम्ड किताब पनि थियो, उहाँले नेपालमा पनि भिजिट गरेर यो कुरा लाइक सार्वजनिक पनि गर्नुभएको थियो। So I been reading that. So have you been reading anything?
अर्को एउटा क्वेसन जोड्न चाहन्छु, त्यो साइनिङ या बुक रिलिजमा तिमी पुगेको थियौ?
No, I didn't know that she was about to come here. मैले थाहा पाइनँ, त्यस्तो फोटोजबाट देखेँ, but also like book त I will definitely read भनेर I'm reading that.
I see, yeah. I could tell that that was quite a exclusive moment, होइन?
Yes,
मैले पनि देखिरहेको थिएँ।
it was.
मेरो बारेमा कुरा गर्दाखेरि चाहिँ किताबको जर्नीमा चाहिँ यो इयर चाहिँ मेरो प्लान चाहिँ हरेक महिना दुईवटा किताब भ्याउने हो। So by the end of the year मैले 24वटा किताब पढिसकेका हुन्छु।
Yeah.
So far I'm on track. अनि Right now चाहिँ ठ्याक्कै यही अप्रिलको महिना मैले सुरु गरेको चाहिँ The Shortest History of Israel and Palestine.
Yeah.
So very short short brief brief chapters छ।
Yeah.
अनि त्यसमा चाहिँ it's more like जो मान्छेहरूलाई अलिकति थाहा छैन खास गरी त्यसको ब्याकग्राउन्ड के हो भनेर, एन्ड म पनि त्यो मान्छेमा परेँ, अनि I thought that was the perfect book भनेर। So I'm enjoying my reads as well है।
Oh, definitely, of course.
And I do think किताब पढ्नु भनेको चाहिँ ओर अहिलेको समयमा जुनै फर्ममा तपाईँले भिडियोबाट एक्सप्लेनर्स हेर्नुहुन्छ होइन, त्यो चाहिँ it's very important because त्यसले झन् धेरै हामीलाई त्यो क्युरियोसिटी, त्यो critical thinking skills, analytic स्किल्सहरू पनि डेभलप हुन्छ र अलङ the way चाहिँ इन्सपिरेसन पनि मिल्छ होला।
Yeah. Exactly.
Of course, of course. So अब रिडिङ ह्याबिट, अब स्पेसली अब यो न्यू इयर आइसकेपछि होइन, people have a lot of resolutions coming up for them. So Nepali New Year, of course, Baisakhi is around the corner.
कुन new year? Nepali new year? Yes, new year. Yeah.
So if you have anything in resolution, make sure that you add reading habit in that as well. So एकदमै fruitful, productive habit हुन्छ। सो अब आज स्याटरडे स्पेसलमा हामी गेस्टसँग कुराकानी त गर्छौँ, बट बिफोर that यो साता कस्तो रहन्छ भन्ने हामीलाई जहिले पनि जिज्ञासा रहन्छ।
Yes.
सो त्यसको लागि ग्रह दृष्टि is on your screens.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ? हुन त आज शनिबारको दिन पनि परेको छ। शनिबार भन्ने बित्तिकै शनि ग्रहको बार, शनि ग्रहलाई राम्रो गराउनको लागि आज हामीले विशेष ध्यान पुर्याउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। तिथिको हिसाबले हेर्ने हो भने आज द्वितीय तिथि परेको छ। त्यस कारणले गर्दाखेरि पनि आज तिथि सामान्य तरिकाले नै अगाडि बढेको छ। तिथिमा कुनै त्यस्तो खाले नकारात्मक दोषहरू परेका छैनन्। नक्षत्र आज स्वाति नक्षत्र, त्यस्तै गरी चन्द्रमा तुला राशिमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आज शनिबारको दिन परेको कारणले गर्दाखेरि पारिवारिक धार्मिक भ्रमणका योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि यदि तपाईँ परिवारसँग मिलेर कुनै पनि महत्त्वपूर्ण आफ्नो धार्मिक यात्रालाई अगाडि बढाइरहनु भएको छ भने यात्रा तपाईँको लागि सुखद अनि सफल भएर जाने देखिएको छ भने नकारात्मक ग्रहहरूका दोषहरूबाट पनि जोगिन सक्ने सङ्केत देखिएको छ। त्यस कारणले गर्दाखेरि मेष राशिको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने अरूको काम गर्दाखेरि काममा झन्झट बेहोर्नु पर्ने ग्रहले सङ्केत देखाएका छन्। आज शनिबारको दिन विशेष गरी काम गर्दाखेरि ध्यान पुर्याउनु पर्नेछ, विचार पुर्याउनु पर्नेछ र आफूले आफ्नो काम गर्दाखेरि र आफूले अरूको लागि काम गरिदिँदै गर्दाखेरि पनि फस्न सक्ने, झैझमेलामा पर्न सक्ने, परिन सक्ने ग्रहका योगहरू परेका छन्। त्यस कारणले गर्दाखेरि आज शनिबारको दिन परेको छ। शनिदेवको आराधना गरेर महामृत्युञ्जयको जप गरेर यस्ता खाले झन्झटबाट जोगिनको लागि प्रयत्न गर्नुभयो भने राम्रै हुनेछ। नियमहरूलाई पालना गर्नुहोस्। आजको दिन सोचे जस्तै तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने आज भाग्यको साथ देवगुरु बृहस्पति बसेकै कारणले गर्दाखेरि प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आज कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग लिएर महत्त्वपूर्ण कामलाई अगाडि बढाउन खोजिरहनु भएको छ या तपाईँले कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण रहनेछ। खुसियालीको माहौल छाउनेछ। परिवारमा रहेर आफ्ना महत्त्वपूर्ण विचारहरू तपाईँले साट्न सक्नुहुनेछ। आज शनिबारको दिन शुद्ध भोजन गरेर शनिदेवको आराधना गरेर महामृत्युञ्जयको जप गरेर अगाडि बढ्न सकेको अवस्थामा सम्पूर्ण कर्महरू फलदायी रहने देखिएका छन्। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। मान सम्मानमा वृद्धि हुने, मान सम्मान प्राप्तिका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। विशिष्ट व्यक्तिहरूसँगको साथ सहयोग सँगै महत्त्वपूर्ण कामहरूमा तपाईँको साथ आज अगाडि बढ्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आज दिन सोचे अनुसारले सम्मानित हुने योग परेको कारणले गर्दाखेरि पनि कर्कट राशिको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने आज केतु ग्रह त्यस्तै गरी राहु ग्रहको दृष्टि सँगै परेको कारणले गर्दाखेरि केही काममा अवरोधहरू हुने, विघ्न बाधाहरू पर्न सक्ने योग परेको छ। लामो यात्रा नगर्नुभयो भने नै तपाईँको लागि शुभ नै रहने छ भने आफूले कुनै व्यक्तिको काम गर्दै गर्दाखेरि झन्झटमा पर्न सक्ने, झैझमेलामा पर्न सक्ने, सँगसँगै मुद्दा मामिलामा पनि परिन सक्ने योग देखेको कारणले गर्दाखेरि आज विशेष ध्यान पुर्याउनु पर्नेछ। अरूको कामबाट टाढै बस्नुपर्नेछ, झैझमेलाहरूबाट तपाईँ जोगिनु पर्नेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि आजको दिन सिंह राशिको लागि तपाईँले चाहे अनुसारले नै अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आज सोचे अनुसारले नै दिन अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। व्यापार व्यवसायमा सोचे अनुसारले नै सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आफूले काम गर्दाखेरि अथवा आफूले कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि भने झन्झट उत्पन्न हुन सक्छ। साझेदारी काममा विशेष ध्यान पुर्याउनु पर्नेछ। आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने या शनिदेवको पनि तपाईँले स्मरण गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जान सक्ने योग परेको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि पनि आजको दिन चन्द्रमा तुला राशिमा नै उपस्थिति भएको कारणले गर्दाखेरि पनि दिन महत्त्वपूर्ण मानिएको छ। लामो समयदेखि बिग्रिएको सम्बन्धलाई सुमधुर तरिकाले अगाडि बढाउनको लागि पनि भाग्यको साथ मिल्ने देखिएको छ भने भाग्यले पूर्ण रूपमा साथ दिने नै छन् र सँगसँगै शुक्र ग्रहको उपस्थिति पनि शुभ भावमा परेको कारणले गर्दाखेरि आजको दिन तुला राशिको लागि महत्त्वपूर्ण मानिएको छ। कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, अगाडि बढ्नुहोस्, कार्य सफलताका हिसाबले दिन महत्त्वपूर्ण मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भने आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिएको छ। आँखामा समस्याहरू आउन सक्ने, आँखाको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू पर्न सक्ने, लामो यात्राका क्रममा यात्रा त्यति फलदायी नहुन सक्ने भएको कारणले गर्दाखेरि पनि चोटपटकदेखि लिएर झैझमेलामा पर्न सक्ने, फस्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। खर्चमा पनि त्यत्तिकै वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि आज सकेसम्म वृश्चिक राशि उनीहरूले आफ्नो परिवारसँग बसेर आफ्नो परिवारसँगै रहेर दिनलाई अगाडि बढाउनु भयो, दिन बिताउन खोज्नुभयो र आफ्नो महत्त्वपूर्ण योजनाहरू पनि परिवारमै बसेर साटासाट गर्न खोज्नुभयो भने मात्रै दिन शुभ रहनेछ। नियमहरूलाई पालना गर्नुभयो भने तपाईँले सोचे अनुसारले आजको दिनलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि अकस्मात हिम्मत र पराक्रम बढेर जानेछ, जसको कारणले गर्दाखेरि लामो समयदेखि तपाईँलाई साथ दिएका साथीहरूसँग पनि तपाईँको मतभेद हुन सक्ने, मनमुटाव हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। यो कुरामा तपाईँले ध्यान पुर्याउनु पर्नेछ। आफूले साथ दिएका, सहयोग गरेका व्यक्तिहरू तपाईँसँगै रहँदाखेरि राम्रो हुनेछ भने शनिबारको दिन छुट्टिनु अथवा शनिबारको दिन अलग हुनु भने त्यति राम्रो होइन। त्यस कारणले गर्दाखेरि पनि आज शनिदेवको आराधना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। नियमहरूलाई पालना गर्नुभयो भने हिम्मत र पराक्रममा केही भए पनि कमी आउनेछ। त्यो कमीको कारणले गर्दाखेरि तपाईँले कामहरू सम्हालेर गर्न सक्नुहुनेछ। यी नियमहरू पालना गर्नुहोस्, सोचे अनुसारले दिन तपाईँको लागि अगाडि बढ्नेछ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने सुख सुविधाका हिसाबले आजको दिन महत्त्वपूर्ण मानिएको छ। माताको आशीर्वाद, पिताको आशीर्वाद आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण क्षेत्रमा तपाईँले लगानी गर्नुभएको कारणले गर्दाखेरि पनि ती र त्यस्ता खाले क्षेत्रबाट सोचे अनुसारले सफलता मिल्ने छ भने यात्राको योग पनि परेको छ। लामो यात्रा गर्दै हुनुहुन्छ, पारिवारिक यात्रासँग जोडिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि मकर राशिको लागि आजको दिन महत्त्वपूर्णमा रहनेछ।
त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। चोटपटक लाग्ने सम्भावनाहरू बढेरै जाने छन्, किनभने मङ्गल ग्रह त्यस्तै गरी राहु ग्रह एकै ठाउँमा बसेको कारणले गर्दाखेरि पनि कुम्भ राशिको लागि चोटपटकका योगहरू बन्दै जाने भएको कारणले गर्दाखेरि यात्रा गर्दाखेरि, लामो यात्रामा निस्किँदाखेरि र कुनै पनि व्यक्तिहरूलाई साथ सहयोग गरिदिँदै गर्दाखेरि पनि ध्यान पुर्याउनु पर्नेछ। शनिदेवको आराधना गरौँ। आज शनिबार महामृत्युञ्जयको जप गरौँ, विघ्न बाधाहरू हटेर जानेछन्। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन सोचे अनुसारले नै अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। भाग्यको साथ मिल्नेछ। सोचेको कार्यहरू पुरा गर्नको लागि तपाईँले मेहनत गर्नुभयो भने अथवा तपाईँले साथ सहयोग लिँदै अगाडि बढ्नुभयो भने विशिष्ट व्यक्तिहरूसँगको सहयोग पनि तपाईँले सोचे अनुसारले नै प्राप्त गर्न सक्नुहुनेछ। लामो यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफल भएर जाने देखिएको छ भने कुनै पनि कामहरू गर्दाखेरि आफूले सोचेर विचार गरेर विचार पुर्याएर काममा अगाडि बढ्नुभयो भने विघ्न बाधाहरू पर्न सक्ने देखिने योग परेको छैन। शनिदेवको आराधना गर्नुहोस्, पक्कै पनि दिन शुभ नै रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँलाई फेरि एउटा छोटो विश्रामपछि स्वागत गर्न चाहन्छौँ। यहाँले हामीलाई हेरिरहनु भएको छ होला हिमालय टिभीमा बिहानको प्रसारण र यदि बिहानको प्रसारण छुट्याउनु भयो भने पनि युट्युब र बेलुका 9 बजे हिमालय टिभी प्रिमियममा यहाँले हामीलाई हेर्न सक्नुहुन्छ। आज स्याटरडे स्पेसलमा हाम्रो विशेष दिनमा हामीले विशेष अतिथिहरूलाई बोलाउँछौँ र उहाँहरूसँग कुराकानी गर्ने क्रम जारी नै राखिराख्दा हामीले आजको गेस्टहरूको बारे एउटा सानो छोटो भिडियो प्रोफाइल तयार गरेका छौँ। It's on the screen.
तपाईलाई के लाग्छ? तपाईले ऐनामा देख्ने अनुहार नै तपाईको वास्तविक परिचय हो? आजभोलि एउटा यस्तो अनौठो समयमा हामी बाँचिरहेका छौं जहाँ सत्यलाई अलि कम र भ्रमलाई अलि बढी सजाएर पेश गरिन्छ। हामी सबै एउटा यस्तो रंगमञ्चमा छौं जहाँ ओढिएका मुखुन्डोहरू सक्कली अनुहार भन्दा बढी चम्किला देखिन्छन्। काठमाडौँको थापागाउँ स्थित मण्डला थिएटरमा यति बेला एउटा यस्तै भ्रमको जालो बुनिएको छ। एउटा यस्तो सुपरस्टारको कथा जो फर्किन त खोज्दैछ, तर बजारको भीडमा उसले आफ्नै अस्तित्व हराइरहेको छ। अतिको यो दौडमा अतिरञ्जनभित्रको मनोरञ्जन खोज्ने यो अद्भुत प्रयासले अहिले धेरैको मनमा एउटा गरुङ्गो प्रश्न छाडिदिएको छ। के हामीले बाहिर देखाएको त्यो रूप नै हाम्रो वास्तविक सत्य हो? यो गम्भीर दर्शनलाई शब्दबाट दृश्यमा उतार्ने र मञ्चमा प्राण भर्ने दुईजना यस्ता व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। पहिलो व्यक्ति जसले दृश्य र ध्वनिको एउटा यस्तो मनोवैज्ञानिक संसार सिर्जना गर्नुभयो जहाँ दर्शकले केवल नाटक हेर्दैनन्, आफ्नै जीवनको उतार चढाव महसुस गर्छन्। उहाँ यस पुस्ताका ती प्रखर निर्देशक हुनुहुन्छ जसले कथालाई संवादमा मात्र होइन, मौनतामा पनि व्यक्त गर्न जान्नुहुन्छ। र दोस्रो व्यक्ति नेपाली रंगमञ्चका ती सशक्त खम्बा जसको एउटै संवादले हलमा सन्नाटा छाउँछ र जसको उपस्थितिले मञ्चलाई पूर्णता दिन्छ।
उहाँ यो नाटकको एउटा यस्तो खम्बा हुनुहुन्छ जसले नयाँ र पुराना कलाकारहरूलाई एउटै मालामा गाँस्ने काम गर्नुभएको छ। भ्रमको पर्दा उघारेर यथार्थको धरातलमा संवाद गर्नका लागि हाम्रो कार्यक्रममा स्वागत गरौं अतिरञ्जनको मनोरञ्जन नाटकका परिकल्पनाकार तथा निर्देशक सागर खाती र दिग्गज रंगकर्मी एवं अभिनेता सोमनाथ खनाललाई।
Sagarji, Somnathji, welcome to the show.
Welcome to the show.
Alright, we're so happy to have you.
Thank you.
किनभने तपाईँहरूको यो अतिरञ्जनको मनोरञ्जनको बारेमा आज हामी कुरा गर्नेछौँ र यो सो पनि, यो नाटक प्रडक्सन पनि सुरु भएको 3 दिन मात्र भएको छ। सो फर्स्ट चाहिँ अहिले यो फर्स्ट 3 डेजको फिडब्याक, अडियन्सको रियाक्सन, रेस्पोन्स कस्तो आइरहेको छ होला, सागरजी भनिदिनुहोस् न।
एज प्ले is अलिक different and weird, so mixed रियाक्सनै छ। अनि कसैलाई चाहिँ एकदमै वा यो एकदमै डिफ्रेन्ट प्ले भइरहेछ भने कसैलाई चाहिँ अलिकति लाइक कस्तो डिफ्रेन्ट पनि, अलिक वियर्ड पनि, अनि त्यो अलिकति भन्नाले त्यसलाई लिन अलिकति टाइम लागे जस्तो पनि भइरहेछ। अनि त्यस्तै त्यस्तै छ, मिक्स्ड रियाक्सन। अनि एज अब प्ले पनि अब हाम्रो 3 दिन मात्रै भएको छ र त्यो अझै टाइटन अप हुन टाइम लागिरहेछ। अनि त्यो अझै आउँदै गरेको दिनमा अझै अझै त्यसले अझै राम्रो रूप लिन्छ होला, अझै फर्म अझै राम्रो हुन्छ होला। अनि त्यहाँबाट चाहिँ अझै गुड रियाक्सन चाहिँ एक्सपेक्ट गरिरहेको छु।
Of course. यहाँले हामीलाई अफ स्क्रिन पनि हामीले अलिकति कुरा गर्दा होइन, अब अहिले जे भइरहेको छ समाजको घटनाहरू अथवा विविध कुराहरूलाई अब कतिको हामीले एक्स्ट्राभेगेन्ट वेमा लिन्छौँ, कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ ग्लोरिफाई भइरहेको छ भन्ने कुरा चाहिँ देखाउन खोजेको कुरा गर्नुभयो।
हजुर हजुर।
सो अलिकति सानो भूमिका हाम्रो दर्शकको लागि होइन, what to expect from this play?
A chaos अनि a bunch of actors, many actors, अनि a good music, अनि a humor which is a little loud, अनि metaphorically said, अनि something political also, त्यति होला।
Okay.
सोमनाथजीलाई त्यो अघिको प्रश्नसँग अलिकति जोड्न चाहन्छु। As an actor or somebody who is quite a creative person, तपाईँहरूले चाहिँ कस्तो खालको फिडब्याक रुचाउनुहुन्छ है? किनभने अब उहाँले अघि भन्नुभयो, अब फिडब्याक मिक्स्ड आइरहेछ, वियर्ड आइरहेछ, मलाई चाहिँ त्यसमा झन् इन्ट्रेस्ट भयो क्या, होइन? त्यसमा चाहिँ do you try to unpack त्यो वियर्डनेस पनि एउटा राइट ठाउँबाट आइरहेछ कि एउटा क्युरियोसिटी? Because sometimes हामीले मान्छेलाई एउटा सोच्ने बाध्य बनायो भने then हामीलाई पनि वा यो मान्छेले पक्का त्यो ठाउँमा पुग्यो भन्ने हुन्छ नि त, रादर देन जस्ट लाइक रमाइलो भयो, इन्जोय भयो भन्दाखेरि पनि sometimes you want something beyond that.
Definitely.
So what sort of feedback do you look for?
मान्छेको स्वभाव चाहिँ प्रशंसा नै खोज्छ होइन। अनि हाम्रो प्ले पनि एकदम यो विषयमा छ। मलाई लाग्छ अघि सागरले जुन फिडब्याक पाइरहेको छ त्यो उसले एक्सपेक्ट गरेकै फिडब्याक हो, त्यसमा इन्जोय पनि गरिरहेछ जस्तो लाग्छ क्या। किनभने प्रशंसाको पनि डिफ्रेन्ट लेभल्सहरू हुन्छ नि त। सबै चिज एकदमै पर्फेक्ट, यो एकदमै ट्रेडिसनल थिएटरले पाउने जस्तो एउटा फिडब्याक पायो भने सायद उसलाई मजा नआउला। अनि एज एन एक्टर मलाई पनि मेरो कामलाई चाहिँ मान्छेहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, सकेसम्म प्रशंसा गरिदिनुहोस् नै भन्ने हुन्छ। तर त्यो भन्दै गर्दाखेरि पनि थिएटरमा काम गर्दै जाँदाखेरि एउटा पार्ट अथवा यस्तो प्लेमा काम गर्न पाउँदा एउटा पार्ट चाहिँ सँगै के डेभलप भइरहेको हुन्छ भने क्रिटिसिजमले चाहिँ मलाई डेभलप गर्न हेल्प गर्छ।
हजुर।
क्रिटिसिजम चाहिँ मलाई तल खसाल्न अथवा मलाई चाहिँ डिमोटिभेट गर्न गरेको होइन, यो चाहिँ मेरो त्यो पार्ट देखाइदिएको हो जहाँ चाहिँ मैले अझै इम्प्रुभ गर्न सक्छु। अनि मैले चाहिँ अब जस्तो यो प्लेमा म पनि त्यस्तो खालको फिडब्याक एक्सपेक्ट गरिरहेको छु, अहिलेसम्म चाहिँ पाइसकेको छुइनँ। किनभने धेरैजना दर्शक आउनु पनि भएको छैन, म आफैले बोलाउन पनि सकेको छुइनँ, किनभने भर्खर प्ले बनिसक्यो, Play बन्ने प्रोसेसमै धेरै थिएँ।
Yeah.
अनि अहिलेसम्म पाएकोमा चाहिँ बबाल बबाल वाउ एकदम इन्जोय गर्न सक्यो, एकदमै राम्रो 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 मात्रै पाइरहेको छु। एकजनाले मात्रै मलाई चाहिँ ठिकै भन्नुभयो, तर उहाँले अहिले म यति मात्रै भन्छु, ठिकै ठिकै मात्रै भन्नुभयो।
Okay.
मैले सोधेँ पनि मैले केही गरेँ भने अझै बेटर हुन्छ त भन्दा पनि त्यस्तो पनि मलाई अहिले थाहा छैन, ठिकै भन्नुभयो भने ठिक छ। त्यो पनि त्यसले मलाई काहीँ न काहीँ चाहिँ मैले केही गर्नुपर्छ, पुगेको छैन भन्ने चाहिँ भएको छ, तर क्ल्यारिटी छैन। अनि यो प्लेको एउटा मेसेज त्यो पनि हो कि हामीले फिडब्याक दिन जरुरी छ होइन, हामीले जस्ट सेलिब्रेट मात्रै गरेर हुँदैन।
हजुर, यस,
फिडब्याक चाहिँ कुनै पनि सिस्टम राम्रो बनाउनको लागि चाहिँ फिडब्याक सबैभन्दा ठुलो होइन खम्बा हो।
Of course.
मलाई I think theatre प्रडक्सनको चाहिँ के चाहिँ इन्जोय गर्छु भने नर्मली हामीले पनि सो हेरे पछाडि ठ्याक्क 5-6 मिनट कुर्यो भने तपाईँहरू सबै आउनुहुन्छ नि त back stage, sorry, out in the open आउनुहुन्छ, अनि त्यहाँ भिडियो बाइट्स पनि सबैको लिइरहेको हुन्छ है। अनि त्यो गर्दाखेरि चाहिँ त्यो एउटा one to one interaction point हामीले राम्रोसित पाउँछौँ। It's not एकछिन फोटो खिचेर तपाईँहरू भागिहाल्ने खालको मोमेन्ट होइन, जुन चाहिँ हामीले त्यो अरू ठाउँमा देख्छौँ नि। त्यसमा चाहिँ and we tend to see त्यहाँको एक्टर्सहरू they're receptive to hear, खास गरी चाहिँ कसरी चाहिँ तपाईँले त्यो स्टोरीलाई लिनुभयो भनेर पनि। तपाईँलाई सोमनाथजीलाई अर्को प्रश्न जोड्न चाहन्छु, यो अतिरञ्जनको मनोरञ्जनमा चाहिँ तपाईँको क्यारेक्टरको कसरी चाहिँ अलिक भिन्न छ इन कम्पेरिजन टु तपाईँको पहिला नै गर्नुभएको प्रडक्सन्सहरू, तपाईँ फिल्ममा पनि इन्भल्भ हुनुभएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो मेरो क्यारेक्टर एकदमै धेरै नै डिफ्रेन्ट छ, स्पेसली मेरो अडियन्सहरूलाई जसले मलाई चिन्नुहुन्छ उहाँहरूको लागि चाहिँ मेरो यसमा फरक स्वरूप र फरक जीवन देख्न पाउनुहुन्छ। अनि that's one of the reason that I did this play. म खास थिएटरमा अलिकति बढी अहिले पछिल्लो समय चाहिँ थिएटरको एडुकेसनमा धेरै काम गरिरहेको छु, एकाडेमिक डेभलपमेन्टको लागि काम गरिरहेको छु, अनि अलिकति म्यानेजमेन्ट लेभलमा एक्टिङ मलाई एकदम मनपर्छ, तर हतपत आँट आइहाल्दैन गर्नलाई, अनि अरूले पनि मलाई लिनलाई हतपत आँट गर्नुहुन्न,
किन होला?
थाहा छैन। त्यही यो मेरो खास फोकस अर्को छ नि त,
Yeah.
हजुर हजुर।
एक्टिङ हो, म एक्टिङ पढाउँछु पनि, त्यो हुनाले मलाई त्यो एक्टिङसँग एकदम बाँच्न चाहिँ म एकदम रमाउँछु, मलाई सर्टेन चिजहरू थाहा छ, तर मेरो फोकस अर्को हो, त्यो कुरालाई रेस्पेक्ट पनि गर्नुभएको जस्तो लाग्छ क्या, मेरो फोकसमा मलाई जान दिनुभएको। तर पनि मलाई पनि बारम्बार एक्टिङमा फर्केर आउन मनपर्छ। यो थिएटरमा त्यो अपर्च्युनिटी हुन्छ अरू पेसामा भन्दा पनि, यहाँ चाहिँ हामी धेरै कुरा गर्छौँ। अनि यो प्ले गर्ने भनेर डिरेक्टर साहबले चाहिँ अगाडिदेखि नै मलाई भनिरहनु भएको थियो। अनि उहाँको प्ले बनाउने प्रोसेस डरलाग्दो छ, मलाई थाहा छ। म एज अ डिरेक्टर हो खासमा, एडुकेटर पछाडि चाहिँ मेरो म के भन्दा म डिरेक्टर हो, नाटक बनाउँछु, मेरो आफ्नो एउटा प्रोसेस छ। म त्यो प्रोसेसभन्दा बाहिरबाट अलिकति अलिकति बाहिर जान ट्राई गरेँ भने मलाई एकदम गाह्रो हुन्छ। अनि उसको चाहिँ त्योभन्दा फरक प्रोसेस चाहिँ मलाई थाहा छ, मैले अगाडिको उसको प्रडक्सनहरू हेर्दाखेरि। अनि मलाई त्यहीँनिर डर थियो, किनभने म मेरो प्ले डिरेक्सन गर्दाखेरि मेरो प्रडक्सनमा आएको एक्टरले मलाई विश्वास गर्नुपर्छ, नभए म काम गर्न सक्दिनँ। सेम चिज मैले एक्टर भएर काम गर्दा पनि लागु हुन्छ, मैले उसलाई विश्वास गर्न सकिनँ भने त गाह्रो हुन्छ। त्यही भएर मैले सुरुमा चाहिँ अलिकति स्किपै गरिरहेको थिएँ, मेरो अरू कामहरू पनि थियो, कामहरू पनि देखाएर ठिक छ सागर म अरू हिसाबले हेल्प गर्छु, भ्याउँदिनँ होला, मलाई इन्ट्रेस्टेड छ तर भ्याउँदिनँ होला भनिरहेको थिएँ। उसले पनि पोलाइटली फेरि रिक्वेस्ट गरिरह्यो, मिलाउनु मिलाम मिलाम भन्यो। अनि एक खालको ट्युनिङ मिल्छ हाम्रो, फेरि एक्साइटमेन्ट कुराहरू हामी गरिरहेको हुन्छौँ भेटघाट, अनि मिल्ने भइदियो अचानक एउटा टाइम चाहिँ ल मिल्ने भएपछि किन गर्ने त फेरि पनि मैले सोधेँ नि, उसले जुन क्यारेक्टर मलाई सुनायो त्यो मलाई भिजुअलै आएन, म त त्यस्तो होइन नि, यो त फलानु मान्छेलाई ठिक होला हौ, उहाँलाई ठिक होला भनेर मैले दुई तिनजना उहाँलाई रिकमेन्ड पनि गरेँ। होइन मलाई चाहिँ यसमा चाहिँ तपाईँ नै चाहिएको छ, यो चाहिँ तपाईँ नै मैले सोचेर चाहिँ मैले डेभलप गर्दै गएको हो, किनभने यो चाहिँ मलाई कन्भेन्सनल चाहिएको होइन, त्यो मान्छे देख्दा त्यही हो भने जस्तो नलागोस्, फरक लागोस् भन्ने हो। अनि त्यो हिसाबले मेरो यसमा फरक चरित्र छ। यो चरित्र किन पनि फरक छ भने यसले बाँचेको जीवनशैली र यसको जीवन दर्शनै मेरोभन्दा फरक छ, एकदमै अपोजिट नै छ।
हजुर, अफ कोर्स।
केही न केही त कुरा मिल्छ, किनभने त्यो हामी खोज्छौँ पनि कि यो क्यारेक्टरसँग मेरो चाहिँ के कुरा मिल्छ त होइन। मेरो क्यारेक्टरको एउटा हामी सगरमाथा भन्छौँ क्या कहिलेकाहीँ, माउन्ट एभरेस्ट, यो क्यारेक्टरको माउन्ट एभरेस्ट र मेरो कहाँ मिल्छ के हो त भन्दाखेरि केही न केही कुराहरू मिल्छ, तर पनि त्यो कम्प्लिटली फरक छ। मैले अहिलेसम्म नगरेको प्रोसेसहरूमा गएँ मैले यो नाटकमा भनेको त्यस्तो त्यस्तो केही स्वरूपहरू प्रदर्शन गरेको छु जुन चाहिँ मेरो कम्फर्ट जोनभन्दा बाहिरको कुराहरू।
हजुर, अफकोर्स। यहाँहरूको इन्साइट सुनिरहँदा कति कुरा इम्पोर्टेन्ट छन् होइन नाटक एउटा बनाउनको लागि। अब अडियन्सको डाइरेक्ट फिडब्याक भयो, वान अन वान फिडब्याक भयो, एक्टरको तपाईँप्रतिको ट्रस्ट होइन, र यो सामाजिक स्टोरी भनिरहँदा हामीले समाजबाट स्टोरी बरो गरेर उहाँहरूले प्रदर्शन गरिरहेको छौँ भन्ने कुरा पनि भयो। र एकदमै I think यो क्रिएटिभ प्रोसेस पनि एकदमै इन्ट्रेस्टिङ पनि हुन्छ जस्तो लाग्यो। यो नाटक चाहिँ यहाँले कहिलेदेखि स्टार्ट गर्नुभयो अथवा पहिलेदेखि नै योजना बुनिरहनु भएको थियो कि कहिलेदेखि चाहिँ एक्सनमा आयो त यो नाटक?
यो अलिकति चङ्क अफ राइटिङ चाहिँ मेबी एक वर्ष डेढ वर्ष अगाडि नै यो सोम दाईको एउटा वर्कसप थियो, पेज टु पर्फर्मेन्स भन्ने, हाम्रो सुरज सुवेदी दाईले कोअर्डिनेट गर्नुभएको थियो।
हजुर।
अनि त्यसमा चाहिँ एज एन राइटिङको एक्सर्साइजको हिसाबले चाहिँ मैले अलिअलि लेखाएको थिएँ, आइडिया भनौँ न, आइडिया अलिअलि सिनै पनि लेखाएको थिएँ।
हजुर।
अनि पछि फेरि त्यो एक समय पछाडि फेरि मैले छोडेर अरू काम गर्न थालेँ। अनि आफ्टर चाहिँ यो जेनजी प्रोटेस्ट भनौँ न, त्यो पछाडि चाहिँ अनि जस्तो सबैले आफ्नो पार्टबाट केही न केही रोल या भनौँ न एक्सप्रेस गरिरहनु भएको थियो।
हजुर।
अनि I too wanted to express, अनि त्यही निडले गर्दाखेरि पनि अनि पोलिटिकल प्लेजहरू धेरै खोजेँ, धेरै खोजेँ, नभेटिसकेपछि अनि संयोग गुरागाई जो अहिले राइटर हुनुहुन्छ, अनि उहाँले होइन let's do the original play, होइन के आइडिया छ बरु I will help you भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ हामी यही प्लेमै फिक्स भयौँ भनौँ न।
हजुर। हजुर।
नाइस. वेल, कुराकानी राम्रोसित अगाडि बढिरहेको छ। अब अतिरञ्जनको बारेमा हामीले ब्रेक पछाडि कुरा गर्नेछौँ, अति चाहिँ कतिसम्म हुँदाखेरि राम्रो हो भनेर। तर अहिलेको लागि हामी छोटो ब्रेकतिर लाग्छौँ and we will see you after the short break.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
Welcome back. छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई फेरि पनि the फ्याब सो अन्त किन हेर्नेमा स्वागत गर्न चाहन्छौँ। आज स्याटरडे स्पेसलमा हामी कुराकानी गरिरहेका छौँ। हालै अहिले मण्डला थिएटरमा चैत 18 गतेदेखि मञ्चन भइरहेको अतिरञ्जनको मनोरञ्जन नामक नाटकबाट हामीसँग हुनुहुन्छ राइटर एन्ड डिरेक्टर सागर खातीजी र एक्टर सोमनाथ खनालजी हामीसँग जोडिसक्नु भएको छ। सो कुराकानीको क्रम हामी जारी नै राख्छौँ। सागरजीतर्फ आउन चाहन्छु। यहाँको ब्याकग्राउन्ड इन थिएट्री होइन, थिएटर अनि यहाँको सोसाइटीलाई एउटा हेर्ने लेन्स, अब यो सबै एक्सपिरियन्सेसहरूले आफूले कसरी लेख्छु, कसरी डिरेक्ट गर्छु भन्ने कुरालाई पनि गाइड गरिरहेको हुन्छ। सो तपाईँको पास्ट एक्सपिरियन्सेस इन थिएटरले यो प्ले पर्टिकुलरलीलाई चाहिँ कसरी हेल्प गरिरहेको छ?
यो प्ले गर्नको आँटै पहिला गरिरहेको प्ले जस्तो डिफ्रेन्ट जनराज अनि अलिकति एज एक्सपेरिमेन्टल अनि एज वर्किङ विथ एक्टर अनि इम्प्रोभाइजेसन भएकोले पहिलाको मेरो एक्सपिरियन्सले गर्दा नै यो अहिलेको प्लेसम्म जम्प गर्न अनि यत्रो ठुलो क्रुलाई लिएर अनि my teacher होइन सोम दाईसँग इभन म काम गर्छु भन्ने आँट आउनलाई चाहिँ पहिलाको पास्ट एक्सपिरियन्सेसले नै हो। अनि इभन अनि जस्तो अलिकति पोलिटिकल छ भन्ने कुरा, अनि जस्तो हामीले अरू जस्तो डाइभर्सिटीको कुराहरू अनि सोसाइटीमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स हुन्छ, अनि एभ्री क्यारेक्टरले काहीँ न काहीँ मैले पहिला गरेको कामहरूको या त्यहाँको रिफरेन्सेस अनि त्यहाँको आइडियोलोजीहरूले नै मलाई हेल्प गरेर यत्रो आँट गर्नु सकेको, न त भन्दा यो जम्प गर्नु ठुलै डरै हुन्थ्यो।
हजुर। Of course.
यो टाइटलमा अतिको कुरा जोडिया छ होइन।
हजुर।
अब अहिलेको कुरामा अब मैले बुझेअनुसार यहाँ चाहिँ अब we're seeing a lot of extremities, अब एक्जाजरेसन मान्छेहरूमा, सोसियल मिडियामा, इभन स्टोरिजहरूमा पनि एभ्रिथिङ is quite loud. फोटोहरू देख्दाखेरि पनि play looks quite loud and quite never a dull moment खालको टाइपको। सोमनाथजीलाई सोध्न चाहन्छु, तपाईँको पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा कुनै मोमेन्ट भएको छ when you felt त्यो चाहिँ यो चाहिँ अति भयो, अलिक सहन सक्दिनँ, ओर पोजिटिभली कुनै पक्षमा यो अति चाहिँ अलिक राम्रो खालको अति पनि?
त सम्झिनै पर्छ भएको छ, किनभने म यही सोसाइटीमा छु नि त। यो प्ले आउनुको कारणै अति भइरहेकै हो, सबैतिर नै भइरहेको छ। हामी केही चिज गर्छौँ त्यसको कि त अति आलोचना हुन्छ कि त अति प्रशंसा हुन्छ, त्यसलाई चाहिँ त्यो मिडमा बसेर हेर्ने, अलिकति एनालाइज गर्ने त्यो प्र्याक्टिसै छैन।
हजुर।
म भएको छ कति कुराहरू चाहिँ म भन्न सक्दिनँ होला यहाँनिर, पर्सनली नै राख्न चाहन्छु कति कुराहरू चाहिँ, त्यसलाई चाहिँ म अर्को तरिकाले डिल गर्छु होला।
हजुर।
तर सर्टेन जस्तो मोमेन्टहरू जब पावरमा बस्नेहरूले पावर एक्सर्साइजेस गर्दै गर्दाखेरि एज ए थिएटरलाई कसरी ट्रिट गरिरहनु भएको छ त, अति व्यवस्था छ क्या त्यहाँनिर। भन्न चाहिँ गहना भनिहाल्ने होइन, राष्ट्रको गहना, कलाकार भन्ने के भन्ने, तर त्यो थिएटरको एउटा इम्प्याक्ट के हुनसक्छ र यसलाई हामी कसरी चाहिँ यो देश बनाउने कुरा छ नि त, देश बनाउने कुरामा थिएटरले चाहिँ यसरी भूमिका खेल्न सक्छ, आउनु है खेलौँ है हामी पनि गरौँ है भन्ने हिसाबमा जान सकिन्छ नि त, सक्नै पर्छ नि त त्यो त। तर त्यो त एकदमै त्यो मलाई घरिघरि त्यो चिज एकदमै अति नै लाग्छ कि मलाई कस्तो नेग्लेक्टेड। त्यसको एउटा फाइदा पनि छ फेरि कि we are not censored, we can do whatever we want होइन।
हामी अडियन्ससम्म त पुग्न पाइरहेछौँ त, त्यहाँ त रोकेको छैन।
हजुर
अनि त्यो कहिलेकाहीँ पुग्न पाइरहँदाखेरि फेरि हाम्रो तर्फबाट पनि अति भइरहेको छ कि कसले चाहिँ मोनिटर गर्ने त।
हजुर।
सो त्यो अब पर्सनल लाइफमा पनि कहिलेकाहीँ अति खुसी भइरहेको हुन्छु, त्यो कुरामा त्यति खुसी हुन आवश्यक हो र जस्तो, कहिलेकाहीँ सानो कुरामा फेरि अति दुःखी भइरहेको हुन्छु होइन। अनि त्यो टाइम लाग्छ बुझ्न कि यो चाहिँ प्रोसेस हो, यो यस्तो हुन्छ भन्ने। तर धेरैतिर अहिले हाम्रो सोसाइटीमा, यो सोसाइटीमा बसेपछि हरेक अस्ति उसले भन्यो जेनजी मुभमेन्टदेखि अहिलेसम्म कि घटनाक्रमहरू हेर्ने हो भने पनि त्यहाँ अति नै भइरहेको छ।
तपाईँलाई अर्को एउटा क्वेसन जोड्न चाहन्छु। इन टर्म्स अफ अब एउटा एज अ एउटा एजुकेटर, एउटा डाइरेक्टर पनि हुनुहुन्छ होइन, तपाईँ I believe Talakjang versus Tulke, which is कति 2014को सिनेमा, त्यहाँ पनि तपाईँ देख्नुभएको थियो।
हो हो
सो यो लामो यात्रामा चाहिँ टु स्टे होपफुल, मोटिभेटेड र इन्सपायर्ड कस्तो खालको सोर्सेस और कतातिर तपाईँ ध्यान राख्नुहुन्छ?
हजुर। मैले फिल्म अझ त्योभन्दा अगाडि कबड्डीबाट सुरु गरेँ। मैले स्पेसली म ब्याक स्क्रिन काम गर्थेँ। अनि ब्याक स्क्रिन काम गर्नुको चाहिँ लोभ चाहिँ सिक्ने थियो, how to create, how to tell stories. अनि म एकदमै फर्चुनेट छु त्यो हिसाबले हेर्दाखेरि मैले राम्रो राम्रो मान्छेहरूसँग काम गर्न पाएँ। रामबाबु गुरुङ, निश्चल बस्नेत, सामतेन भुटिया, उपेन्द्र सुब्बा, अनि उहाँहरूसँग त्यो काम गरिसके पछाडि चाहिँ त्यो स्टोरी टेलिङ पनि एउटा प्रोसेस हो होइन। अनि मलाई केही समय चाहिँ फेरि म फिल्मबाट ब्याक थिएटरमा आएँ, किनभने मैले त्यहाँ सिक्नुपर्ने कुरा सिकेँ। अनि मलाई काम गर्न मजा आउने चाहिँ फेरि थिएटरमै थियो। अनि म अराउन्ड 6 इयर्स चाहिँ फेरि फिल्म नगरिकन 2015 to 21 चाहिँ म थिएटरमा, अनि यो थिएटरको एकाडेमिक र अलिकति इन्स्टिट्युसनल डेभलपमेन्टको सेक्टरमा मैले काम गरेँ। अनि त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ त्यो इन्ट्रेस्ट मान्छेहरूमा, स्पेसली ग्रासरुट लेभलको मान्छेहरूमा थिएटरप्रति भएको भावना, रेस्पेक्ट अर्थात् त्यो एउटा इन्थुसिजम, एनर्जी, त्यो देख्दाखेरि चाहिँ म ठिक ठाउँमा काम गरिरहेको छु भन्ने चाहिँ मलाई भइरहेको। अनि त्यसले मलाई सस्टेन पनि गराइरहेछ, मैले गरिरहेको कामले सस्टेन पनि गराइरहेछ। र मैले चाहिँ मेरो कामको प्याटर्न पनि कस्तो भयो भने मैले त्यो 6 वर्ष चाहिँ मेरो कामको फोकस चाहिँ थिएटर फर पिस बिल्डिङमा अलिकति फोकस थियो, थिएटर फर सोसल ट्रान्सफर्मेसन, त्यसमा पनि पिस बिल्डिङलाई एउटा मेन गोल बनाएर लगेको थिएँ। त्यो सेक्टरमा काम गर्दा त मैले लाइफको लागि आवश्यक पर्ने कुराहरू चाहिँ कति धेरै कुराहरू आफैले सिकेँ अनि अरूलाई पनि सिकाउनु पाएँ। जस्तो सागरसँग अथवा मेरो धेरैजना विद्यार्थीहरूसँग यो खालको सम्बन्ध हुनुमा पनि त्यो पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ कि मेरो थिएटर स्किल मात्रै नभएर कि how to observe society होइन, how to work with society, how to work with communities, अनि what is diversity होइन, अनि हामीले कसरी एकअर्काको लागि चाहिँ सेफ स्पेस क्रिएट गर्न सक्छौँ जहाँ चाहिँ सबैजना चाहिँ हामी सँगै अगाडि बढ्न सक्छौँ।
Yeah.
त्यो पाटोहरूमा चाहिँ मलाई एकदमै त्यो थिएटरमा त्यसलाई ल्याउनलाई चाहिँ एकदमै धेरै मेरो इन्ट्रेस्ट गयो। अनि त्यसले चाहिँ धेरैजनाले चाहिँ मलाई मोटिभेट नै गर्नुभयो। मैले अहिलेसम्म त्यस्तो भनेको त्यो डिमोटिभेसन चाहिँ एकदमै कम फेस गरेको छु जस्तो लाग्छ बाहिरमा। कहिलेकाहीँ आफैसँग चाहिँ त्यो एउटा मान्छे भएको हुनाले फ्रस्ट्रेसन्सहरू हुन्छ, तर बाहिरबाट चाहिँ एकदमै धेरै त्यो मोटिभेसन मात्रै पाइरहेको छु। सबैजनाले माया गर्नुभएको छ अनि यस्तो गरौँ भन्दाखेरि साथ सहयोग गर्नुहुन्छ, त्यही चिज हो त्यो एनर्जी।
Of course. मैले जेनजी रेभोल्युसन पछि चाहिँ अलि थिएटरमा पनि विभिन्न नाटकहरू मञ्चन भएको देखेको छु होइन। अब especially at times like this, रेभोल्युसनको बेलामा art is such a powerful tool to अब डिफ्रेन्ट आस्पेक्ट अफ सोसाइटीलाई हाइलाइट गर्नको लागि होइन। सो अब यो कथा हामीले पढे अनुसार एउटा म्युजिसियनको हो र उसको लाइफलाई हामीले कति ग्लोरिफाई गर्छौँ that he gets disconnected with his own self जस्तो चाहिँ हामीले बुझेका छौँ होइन। सो अब अहिले संसारमा जे जति भइरहेका छन्, पपुलिजम छ अहिले एकदमै, क्रिटिसिजम एक्सट्रिमली राइजमा छ। यो स्टोरी पर्टिकुलरली अहिले नेपालको कन्टेक्समा चाहिँ कसरी फिट हुन्छ जस्तो लाग्छ र do audiences relate to this story at all?
यो चाहिँ अब हामी अलिकति जो आफूलाई पनि जोगाएर अहिलेको टाइम यस्तो छ कि फेरि त्यो सोसियल कमेन्ट्री गरिहाल्नु अहिलेको अब यो किनभने एकैछिनमा धेरै चिज चेन्ज भइरहेछ नि त। अनि त्यो भएकोले गर्दाखेरि कतिसम्म चाहिँ to what extent we are expressing भन्ने चिज चाहिँ हो।
Yeah.
अनि मेबी कतिजनाले त्यो चिजलाई एकदमै रिलेट गर्नु होला, ल यो खत्रै सिम्बोलिकली भनेको छ भन्ने हो भने कतिजनाले चाहिँ ल यो त्योसँग एकदमै डिस्कनेक्ट पनि फिल गर्नु सक्नुहुन्छ।
Yeah.
अनि त्यसो रिस्क पनि छ अनि फाइदा पनि छ कि फेरि एकदमै ल यही भने रहेछ, बाहिर जे छ त्यही भित्र छ भन्ने चिज पनि नहोस्। अनि एज this is मनोरञ्जन अनि we are getting entertainment and also we are saying something भन्ने दुइटै ब्यालेन्स गर्नु खोजिरहेछ।
Yeah. Yeah.
अब let's see.
Of course.
र यो हजुर भन्नुहोस् न।
त्यसमा एउटा म एड गर्छु ल।
हजुर।
मलाई किनभने हिजो एकजना सिनियर थिएटर आर्टिस्ट डिरेक्टर दाई हुनुहुन्छ, उहाँले भेटेर के भन्नुभयो भने, भेटेपछि दाई नाटक खेल्दैछु आउनु है हेर्न भन्दाखेरि म आउँछु, मैले तर यो सुनेअनुसार जे सुनिरहेको छु त्यसको आधारमा चाहिँ तिमीहरूलाई एउटा फिडब्याक छ। फिडब्याक चाहिँ के हो त भन्दाखेरि अहिले के भइरहेछ सोसाइटीमा त्यसलाई पनि ध्यान देऊ न अलिअलि नाटक गर्दा भन्नुभयो। मेरो लागि एकदमै त्यो क्रुसियल फिडब्याक थियो। अनि मैले यो तपाईँलाई अरू कसैले भनेको हो कि तपाईँले अथवा नाटकको कन्टेन्टहरू हेरेर तपाईँलाई त्यस्तो लाग्यो भने मैले त्यस्तो सुनेँ भन्नुभयो भने ओके दाइ त्यसो भने त डेफिनेटली you must come होइन, I really would like to discuss. किनभने हेरिसकेपछि, किनभने मान्छेको पर्सेप्सन्स फरक हुन्छ, एउटै चिजबाट कसले के लिने भन्ने कुरा चाहिँ मान्छेको उसको आवश्यकतासँग पनि त्यति बेला गाँसिन्छ होला, उसलाई के चाहिएको छ उसले त्यही लिने होला।
Yeah.
यो प्ले चाहिँ म के भन्छु भने यो अहिलेको मान्छेलाई जे चाहिएको छ त्यो चिज पनि छ यसमा, हामीलाई नै चाहिएको। हामी हाँस्न चाहन्छौँ क्या, आर्ट हेरेर चाहिँ एकदमै इन्टरटेनमेन्ट गर्न चाहन्छौँ होइन।
Yeah. Yes.
ठिक छ, इन्टरटेनमेन्ट भरपुर छ यो प्लेमा, मैले त्यो कुरा म ठोकुवा गरेर भन्छु कि तपाईँ बोर हुनु पर्दैन। तपाईँ कन्टेन्ट चाहनुहुन्छ भने इन्टरटेनमेन्टसँगै त्यो कन्टेन्ट पनि छ। अब अहिले म अघिदेखि भनिरहेको छु, अहिलेको समयमा यो कथा भन्न एकदम सही समय थियो। हामी पहिला पनि डिस्कस गऱ्यौँ चुनाव अगाडि पो गर्ने कि अथवा चुनाव पछाडि। हामी चाहिँ यसलाई प्रोपागान्डा चाहिँ बनाउन चाहँदैन थियौँ, कुनै एउटा पक्ष लिएर कसैलाई चाहिँ त्यो चाहँदैन थियो। चुनाव भनेको चाहिँ जनताको चाहिँ मत एउटा परीक्षा गर्ने बेला हो नि त। हामी त्यसलाई अहिले इन्फ्लुएन्स नगरौँ होइन, किनभने मान्छेले आफ्नो विवेकले शासक चुन्ने हो and they deserve the ruler. त्यस पछाडि हाम्रो काम भनेको त आर्ट हामी त जहिले पनि गरिराख्ने हो, प्रोसेसमै छ। बनिसकेको भए सायद त्यति बेला पनि गर्थ्यौँ, बनिसकेको थिएन हतार नगरौँ, यसलाई बनाऊँ र हामीले भन्न खोजेको चाहिँ पुर्याउँ भनेर। सो अहिलेको चिजको कन्टेन्टहरू कतिजनाले चाहिँ मैले भेटेँ भनेर पनि भन्नुभएको छ। अब त्यस्तो उहाँले मैले भेटेको छुइनँ भन्नु, आउँछु म हेर्न भन्नुभएको छ। सो हेरेर चाहिँ यो डिस्कसन नै थिएटर, अझ यो थिएटर चाहिँ अलिकति फरक खालको पनि भएको हुनाले एकदमै रेगुलर लिनियर स्टोरीमा बगेर यही भन्न खोजेको भन्दा पनि यो हरेक त्यहाँनिर सेट के प्रयोग भएको छ, त्यो सेटले के भन्छ, कस्ट्युम के प्रयोग भएको छ, त्यो कस्ट्युमले प्रप, अघि हजुरहरूले एउटा भिडियो देखाइरहनु भएको थियो, मलाई लाग्छ त्यो भिडियो मात्रै अलिकति समय लिएर त्यसलाई चाहिँ अहिलेको अवस्थामा ल कनेक्ट गरेर हेरेर आउने हो भने पनि भेटिन्छ प्लेमा धेरै कुरा जस्तो लाग्छ।
Very well said.
And I think it's so important that अब especially art formले चाहिँ सोसाइटीलाई अलिकति कहिलेकाहीँ घोचघोचाइराख्नुपर्छ, अब झन् त्यो गर्नुपर्छ, because कसरी हामीले पनि अकाउन्टेबल राख्ने हो, कसरी चाहिँ हामीले हाम्रो अडियन्सेसहरूलाई त्यो एउटा क्रिटिकल थिङ्किङ एबिलिटी पनि हामीले त्यो गर्न सक्छौँ भनेर, because at the end of the day थिएटरले चाहिँ एउटा डिस्कसन चाहिँ राम्रोसित फेसिलिटेट गर्छ।
Yeah. Oh. Yeah.
सागरजीलाई सोध्न चाहे, तपाईँहरूको यो टिममा it's a massive team, कहिलेकाहीँ थिएटरमा हामीले 2 person 3 person so पनि देखिरहेको हुन्छौँ, तर अहिले त हामीले एउटा फोटोमा नै त्यहाँ 9-10 जना मान्छे पनि देखिरहेको छौँ है। सो लगभग अघि भन्नुभयो अराउन्ड टिम अफ 19 जना जति हुनुहुन्छ यो अतिरञ्जनको मनोरञ्जनमा चाहिँ, उहाँहरू यो टिमलाई सँगै ल्याएर काम गर्नको चाहिँ कति सजिलो या कति गाह्रो थियो?
गाह्रो गाह्रो गाह्रो, एकदमै गाह्रो, किनभने अहिलेको टाइममा अब त्यही हो, अब धेरै चिज कनेक्टेड छ। अनि फेरि कस्तो पनि भयो भने प्ले डेभलप हुँदै थियो, त्यो भएर यति क्यारेक्टर भन्ने पनि थिएन। अनि अब त्यही भएर कास्टिङले एकदमै च्यालेन्जिङै भएको थियो, किनभने सबैजनाको टाइमको कुरा भयो होइन, अनि कमिटमेन्टको पनि कुरा भयो। एज प्ले 26 डेजसम्म जाने हो, अनि त्यो हुने हिसाबले चाहिँ कतिजना एक्टरहरूले चाहेर पनि टाइम दिनु पाउनु भएन, अनि त्यही भएर च्यालेन्जिङ थियो। अनि प्लस फेरि हामीले त्यो will of diversity भन्ने चिजलाई पनि मध्यनजर गरेर नै कास्टिङ गरिरहेको थियौँ कि सोसाइटीको एभ्री रिप्रेजेन्टेसन अब कति चाहिँ हामीले सकेनौँ नै होइन, न त भने अब भन्दाखेरि चाहिँ अब त्यो एभ्री चेक बक्स टिक गरे जस्तै सुनिन्छ, तर हामीले चाहिँ एज मच एज डाइभर्सिटीलाई चाहिँ welcome गर्नु खोजिरहेको थियौँ। तर त्यही भएर चाहिँ अलिकति कास्टिङले चाहिँ एकदमै टाइम नै लियो। अनि कति चिज चाहिँ हामीले अब भनौँ न अलिक रिस्क भनौँ या भनौँ न अलिक इथिकली नहुने चिजहरू भनौँ न, त्यस्तो पनि गर्नु पऱ्यो। जस्तै अब भर्खरै पास आउट भएको विद्यार्थीलाई पनि हामीले जोइन गरायौँ क्या, होइन, किनभने त्यो च्यालेन्जेस पनि थियो।
हजुर।
अनि त्यो चिज फेरि ब्युटिफुल पनि छ कि अब हामी एकदमै सिनियर्सदेखि लिएर एकदमै पास आउट विद्यार्थीसम्मको टिम छ क्या।
हजुर।
अनि च्यालेन्जिङै थियो, कास्टिङ चाहिँ च्यालेन्जिङै थियो।
Of course. So अब अहिले होइन, यहाँहरूको अहिले यो प्लेको बारे त हामी कुरा गरि नै रहेका छौँ। विगतमा पनि यहाँको एक्सपिरियन्सबारे अघि हामीले कुरा पनि गरिसक्यौँ होइन। यतिजनाको टिम लिड गर्न, यतिजनालाई एउटा डाइरेक्सन दिन पनि it's a very tough job. So why this play चाहिँ why now भनेर सोध्न चाहन्छु म, अहिले नै चाहिँ किन त?
अहिले नभएको भए पछि हुन अलिकति रिलेभेन्ट हुँदैन थियो कि, या Maybe जुन कथा थियो त्यो त्यसले मिनिङ अलिकति हुनु त हुन्थ्यो होला, तर अब I think यो जुरेको चिज पनि होला।
Yeah.
अब यो टाइम त्यो डिजायर भनौँ न, यो बेलामा एक्सप्रेस गरौँ या गरौँ, अनि त्यो सोसाइटीको रिप्रेजेन्टेसन आओस् भन्ने सबै सबै चिजले नै होला।
Of course.
मेबी हुन्थ्यो होला, पछि गरेको भने हुन्थ्यो होला, तर I think it's a good time जस्तो लाग्छ।
Right, on that note, sadly सोको हामी धेरै अन्तिमतिर आइसकेका छौँ होइन। त्यही कारणले जानुभन्दा अगाडि चाहिँ तपाईँहरूबाट केही फाइनल वर्ड्सहरू, फाइनल मेसेजेस छ भने प्लिज सेयर गरिदिनुहोस् होइन। तपाईँबाट सुरु गरौँ। Feel free to look at the camera अगाडि नै।
ओके, thank you सबैजनालाई मण्डला थिएटरमा स्वागत गर्न चाहन्छु। अहिले जुन नाटक चलिरहेको छ अतिरञ्जनको मनोरञ्जन, मैले लगभग एक वर्ष पछाडि फेरि स्टेजमा त्यसमा एक्टिङ गर्दैछु र यसपालि चाहिँ म I tried my best कि म एक्टर नै रहूँ र डिरेक्टरलाई विश्वास गरौँ, अनि त्यसमा डिरेक्टर सफल हुनुभएको छ, किनभने उहाँले मेरो चाहिँ रूपै परिवर्तन, भनेको रूप भनेको त बाहिरी रूप मात्रै होइन कि एज अ क्यारेक्टरको एउटा परिवर्तन गर्नुभएको छ र त्यो एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ दिनुभएको छ। सो नाटक हेर्न आउनुहोला वैशाख 13सम्म साँझ 5:30 बजे मण्डलामा भेटिनेछौँ। शनिबार 1:15 बजेको एडिसनल सो पनि छ। त्यति भन्न चाहन्छु।
तपाईँबाट।
सागरजी?
म चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ सोमदालाई thank you so much भन्न चाहन्छु त। Thank you, thank you, thank you so much for joining this play, अनि यसलाई अझै ब्युटिफुल बनाउनुको लागि thank you so much trusting, thank you for trusting me सोमदाई, and do come and watch our play अतिरञ्जनको मनोरञ्जन। Thank you.
Of course, हामी पनि इन्ट्रेस्टेड छौँ होइन, डेफिनेटली वैशाख 13 गतेसम्म मञ्चन हुँदैछ।
Well, on that note होइन, हामीसँग समय रहेछ, त्यो खुसी लाग्यो।
Of course.
कहिलेकाहीँ चाहिँ अलिकति ढिलो मात्र थाहा पाउँछौँ कि, त्यही भएर। अनि डेफिनेटली हामी मण्डला थिएटर पनि फलो गर्छौँ, चेकआउट गर्छौँ सबै कन्टेन्टहरू। आशा छ तपाईँहरूको फिडब्याकहरू, तपाईँले जुन सोचिराख्नु भएको, एक्सपेक्ट गरिराख्नु भएको फिडब्याक र सरप्राइजिङ फिडब्याकहरू अझै आओस्, because I think that's the only way and that's the only way that we can move forward होइन। एन्ड I think त्यो फिडब्याक र क्रिटिसिजम्सलाई पोजिटिभली लिने र ओपनली लिने पनि त्यो क्षमता पनि हामी अझै बढाउनुपर्छ, not just art but governance, policy making, to even between like different sectors मा पनि, and that's where we will get to a more ideal society भनौँ न, which is very टाढा. Right, on that note, thank you so much आजको फ्याब सो हेरिदिनु भएकोमा। फेरि पनि हामी फर्केर आउनेछौँ भोलि आइतबारको दिन। अहिलेको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। Thank you so much for coming.
Thank you so much. Thank you.
Thank you. Bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.